राज्य मन्त्री गोपाल जोजन शाहले नेपाली काङ्ग्रेसबाट चुनाव जित्नु भएको थियो। त्यस लगत हामीले 30 वर्षसम्म चाहिँ हामीले नेपाली काङ्ग्रेसले जित्न सकेनौँ र 52 सालमा तपाईहरुलाई थाहै छ, यही पद जित्नका लागि नेपालमा जम्मा 11 सिट भएका माओवादी साथीहरूले सशस्त्र द्वन्द्व हतियार उठाएपछि मात्रै हामी जित्न सक्छौँ भन्ने निष्कर्ष लिनुभयो र त्यो 12 वर्ष तपाईहरुलाई थाहा छ के के गर्नुभयो भनेर। हाम्रा अग्रज नेता हरिभक्त ओली लगायत 84 जना शहीदहरू हुनुभयो। हाम्रा धेरै सम्पत्तिहरू लुटिए। हाम्रा नेपाली काङ्ग्रेसमा आस्था राख्नेले जिल्ला छोरी बसाइ सर्नु पर्यो, कति अपहरणमा पर्नु पर्यो। हाम्रा दिदीबहिनीहरूले चाहिँ हाम्रा विचार नमिल्ने साथी माओवादीलाई कति भात पकाएर खानु पर्यो, खुवाउनु पर्यो र हामीले आफ्नै पार्टीका नेताहरूको हत्या हुँदाखेरि पनि मलामा जान सक्ने स्थिति भएन र हामीले बम बारुदका आवाज सुन्नु पर्यो भने उहाँहरूले कहिलेसम्म त्यो आतंक मचाउनु भयो तपाईहरुलाई थाहा छ। जहिलेसम्म उहाँहरूले हामीलाई भोटको माध्यमबाट जित्न सक्ने अवस्था भएन त्यो समयसम्म त्यस्तो गर्नुभयो। जब 62-63को आन्दोलन भयो, 64मा पहिलो चुनाव भयो, त्यसतिखेर हाम्रा नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले तपाईहरुलाई सबैलाई थाहा छ के भन्नुभयो भनेर। हामी हार्दैछौँ नेपाली काङ्ग्रेसमा आस्था राख्ने, तर देश जित्दैछ, देश शान्तिमा जाँदैछ। त्यसैले यस पटक नेपाली काङ्ग्रेसले हारे पनि हामी चुनावमा जानुपर्छ भन्नुभयो र हामीले त्यस पटकको 64 सालको चुनाव हाम्रा उम्मेद्वारले हार्नुभयो र चाहिँ जनार्दन शर्माले पहिलोचोटि भोटको माध्यमबाट जित्नुभयो। र त्यस पछाडि हामीले के गुमायौँ त तपाईहरुलाई थाहा नै छ। हाम्रा आवाज गुमायौँ, हामी कम्युनिस्टको शासनमा पर्यौँ, आफ्नै ठाउँमा डर तरासले बाँच्नु पर्यो। दोस्रो कुरा विकासका कुराहरूमा उहाँहरूले चाहिँ आफ्नो मन परी गर्नुभयो। कहाँबाट बाटो लग्ने, कहाँबाट कुलो लग्ने, कहाँबाट बिजुली ल्याउने, कुन गाउँमा पुर्याउने, कुन गाउँमा नपुर्याउने, एउटा आफ्नो कम्युनिस्ट शासन जस्तो नेपाली काङ्ग्रेसमा आस्था राख्नेलाई धेरै गाह्रो बनाउनु भयो। त्यो बजेट आएको कुरामा पनि हाम्रा युवाहरूले कुनै समितिमा बस्न पाउनु भएन। यहाँका दाजुभाइले कतिमा बन्यो, कस्तो बन्नुपर्ने हो, त्यसको कुनै लेखाजोखा गर्न पाउनु भएन। त्यस्तै राज्यका कानुनहरू पनि समान भएनन्, तपाईहरुलाई थाहा नै छ। उहाँहरूले आफ्नो आफ्नो अनुकूलको कानुन आफूले फोन गरेर चलाउन सुरु गर्नुभयो। लेखेको कानुन एउटा होला, कानुनी राज्यको पालना भएन। त्यसको उदाहरण तपाईहरुलाई थाहा छ। हाम्रा युवाहरूले सामान्य गल्ती गर्दाखेरि पनि अहिले पनि जेल बसिरहनु परेको छ। उहाँहरूको युवाहरूले केही गर्दाखेरि कानुन लागेन, केही कुराहरू चाहिँ भ्रष्टाचारका मुद्दा लागेनन्, कुनै त्यहाँ उहाँहरूलाई चाहिँ रोकछेक हुने कुनै चिज भएन। हाम्रा युवाहरू चाहिँ स्वरोजगार भएनन्। त्यो पनि हामीलाई थाहा छ कि कतिपय सरकारी नियुक्तिहरू, शिक्षकको नियुक्ति आयो होला, नर्सको नियुक्ति आयो होला, कार्यालय सहायकको नियुक्ति आयो होला, कतिपय नगरपालिकामा कति सरकारी जागिर खुल्यो होला। के हामी नेपाली काङ्ग्रेसमा आस्था राख्ने कसैले पार्टीलाई उहाँहरूको समर्थन नगरेर जागिरी पायो? उहाँहरूले समानता गर्नुभयो? एक लौटी उहाँहरूले चाहिँ आफ्नो शासनमा आफ्ना अनुकूलका मान्छेहरू मात्रै राख्नुभयो। राज्यका स्रोत साधनहरूमा उहाँहरूको एकलौटी पहुँच भयो, वन भयो होलान्, स्कुल भयो होलान्, कार्यालय भवन भयो होलान्, यस्ता खोला नाला भयो होलान्, त्यसमा उहाँहरूले मात्रै आफ्नो एउटा आफ्नो इच्छा आएका व्यक्तिलाई मात्रै उहाँहरूले चाहिँ पालन पोषण गर्नुभयो। त्यस्तै तपाईँहरूका कृषिका कुराहरू, हामी कृषिमा आधारित छौँ, कृषिमा अनुदान आयो होला, तपाईँहरूले हात पाउ नजोडेर कोहीले कृषि अनुदान पाएका कोही मेरा दिदीबहिनी हुनुहुन्छ? भेटनरीको अनुदान आयो होला, त्यो भेटनरीको अनुदानमा पनि त्यस्तै भयो होला। त्यस्तै म अब यो धेरै कुराहरू छन्, हामीले धेरै कुरा घुमायौँ, लामो हुन्छ। पहिलो कुरा त हामीले मान्छे सर्वोत्कृष्ट प्राणी हो, यो धरतीको सबैभन्दा चेतनशील प्राणी हो, तर पनि सर्वोत्कृष्ट भएर हामी सर्वोत्कृष्ट जीवन बिताउन पाएनौँ। हाम्रा सन्तानसँग बस्ने वातावरण भएन। एउटी आमाले हुर्काउँछ सन्तान, जब आफूलाई चाहिँ सहारा बन्छ भन्दा उसले खारीमा जानु पर्यो, देश छोडेर जानु पर्यो, स्वरोजगारको व्यवस्था भएन। यहाँ चाहिँ कुनै बिरामी हुनुहुन्छ, यही चाहिँ औषधि उपचार हुँदा त केही भएन, यहाँबाट डाक्टरले चाहिँ रिफर गरिदियो, काठमाडौँ जानु पर्यो, दाङ जानु पर्यो भने लाखौँ रुपियाँ सिद्धिने अवस्था भयो। हाम्रा अहिलेका सभापति गगन कुमार थापा 9 महिना मात्रै स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमा ल्याउनु भएको थियो। उहाँले त्यो स्वास्थ्य बिमामा 2 लाखको व्यवस्था गर्नुभएको थियो भने अहिलेको अवस्थामा पुनः फेरि नेपाली काङ्ग्रेसको सरकार गगन कुमार थापा चाहिँ प्रधानमन्त्री भएमा कुनै पनि बिरामी नेपाली नागरिक बिरामी हुन्छ भने हस्पिटल गएर 1 रुपियाँ नभए पनि सन्चो गरेर आउने चाहिँ व्यवस्था गर्छु भन्ने उहाँले एउटा घोषणा गर्नुभएको छ। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनी, हामीलाई पहिलो कुरा त स्वतन्त्रता चाहिन्छ। हामीले उहाँहरूको जुन एउटा नक्कली, जुन एउटा चाहिँ हुनै नसक्ने साम्यवादको सबै जोत कसको पोत कसको के के सपना 40वटा के के कुरा भनेर उहाँले चाहिँ माओवादी हामीमा लाद्नु भएको थियो। वास्तवमा यो गर्नै नसकिने, हुनै नसक्ने, यो चाहिँ यथार्थ नै रहन्छ भनेर उहाँहरू अहिले आफ्नै सिद्धान्तलाई छोड्नु भएको छ। तर अहिले फेरि तपाईँ हामीलाई थाहा छ नि, कुनै घरमा बसिरहेछौँ भने कुनै गाईको त्यो ढोका खोलेर गाईले टाउको देखायो भने हामीले गाई रहेछ भनेर सोच्छौँ। तर बाहिर निस्किँदा जिउ चाहिँ भैँसीको देख्यौँ भने त्यस्तो जनावर देखेका हुँदैनौँ, हामी आत्तिन्छौँ, अचम्म मान्छौँ। त्यस्तै उहाँहरूले टाउको फेरि प्रजातान्त्रिक होस्, टाउको फेरि नेपाल कम्युनिस्ट होस्, जिउ त उहाँहरूको उही माओवादी नै हो भन्ने तपाईँ हामीलाई थाहा छ नि, जोडेर फेरि अलग गर्नु भएको छ। तर यसमा अहिले पनि हामी सचेत हुनुपर्ने के कुरा के छ भने हामी नेपाली काङ्ग्रेसमा आस्था राख्ने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी हामीले चाहिँ नोमिनेसन गरेका थियौँ। त्योदेखि आज ठ्याक्कै एक महिनामा म आज 57वटा वडामा गएको छु। अब अझै मैले चाहिँ झन्डै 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 73वटा वडा जानलाई झन्डै 26वटा वडा बाँकी छ। तर सबैको एउटा अगाडि जानु छ मलाई। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो नेपाली काङ्ग्रेस एउटा राष्ट्रिय पार्टी मात्रै होइन, राष्ट्रिय शक्ति हो। यसमा ठुला छाती भएका, ठुला मन भएका मान्छे भन्दा पनि, व्यक्तिका कुरा भन्दा पनि पार्टीलाई माथि राख्ने, पार्टीलाई भन्दा पनि देशलाई माथि राख्ने पार्टी हो। आज तपाईँहरूले देख्नुभयो हाम्रो नेपाली काङ्ग्रेस पार्टी फुट्छ अथवा के के हुन्छ भनेर कति कुरा सुन्नु भएको थियो। तर तत्कालै यो हामी जस्ता युवा 106 जनाले चाहिँ यो टिकट पाउँदा हाम्रा अग्रज केन्द्रका नेता, हाम्रा उपसभापति पूर्णबहादुर खड्काज्यूले हाम्रा समस्या, हाम्रा व्यक्तिका कुरा अलग छन्, अहिले नेपाली काङ्ग्रेसले जित्नुपर्छ, हाम्रा घरका मुद्दा हुन्, यिनी भोलि गरौँला भन्नुभयो भने त्यस्तै मेरा आदरणीय, मेरा गुरुहरू, मेरा अग्रज नेताहरूले पनि जिल्लामा म एउटा युवाले टिकट पाउँदै गर्दा उहाँले ठुलो हृदय गरेर शहीद परिवारका उहाँ चाहिँ हाम्रो यो जिल्लाको सभापति प्रेम प्रकाश ओलीज्यूले स्टेजबाट मेरा इच्छा भए पनि, मेरो चाहिँ केही यो पार्टीमा चाहिँ त्याग तपस्या भए पनि मैले पार्टीले दिएको निर्देशन, पार्टीले दिएको उम्मेदवारलाई जिताएर पठाउनुपर्छ। यो पार्टी ठुलो हो, म चाहिँ भोलिका दिनहरूमा फेरि यस्ता अवसर आउलान् भनेर उहाँले जिल्ला कार्य समितिको हर्कसिंह खत्रीको नेतृत्वमा प्रचार प्रसार कमिटी बनाएर मेरा अग्रज नेताहरू आज चारैजना लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सबै नेताहरू यहाँ उपस्थित हुनुभएको छ। म यो पार्टीमा हुनु गौरव गर्छु, यो पार्टीमा हुन म गौरव गर्छु, किनभने हामीले पहिलो पार्टीभन्दा माथि देश राख्न सक्ने क्षमता छ हामीसँग। व्यक्तिका इच्छा हामी गौण मान्छौँ। त्यसैले तपाईँहरू यसपटक कति पनि नडराएर, कति पनि नझुक्किएर माओवादी जस्तो यो पद लिनलाई 12 वर्ष हामी जङ्गल जानुपर्ने छैन, मान्छेको हत्या गर्नुपर्ने छैन, केही लुट्नुपर्ने छैन। तर हामीले सिर्फ आजदेखि 15 दिन मेहनत गर्नुपर्नेछ। हाम्रा भाइ बहिनीहरू बाहिर छन्, तिनीहरूलाई सूचना गर्नुपर्नेछ। हाम्रा दिदी बहिनीहरू।